खाना खुवाउँछ। चट्ट बासमती चामलको खाना, दाउराले बनाएको गुन्द्रुकको अचार, गोलभेडाको अचार।
र कुखुराको भाले चढाउने पनि हो के अरे। अहिले चाहिँ पछिल्लो समय चाहिँ अब बिस्तारै अब यो। नमस्कार। नेपालका तीर्थस्थलहरूमध्ये एक यस्तो स्थल छ जुन धर्म, आस्था र प्रविधिको अनुपम सङ्गम हो, जहाँ भक्तजन मात्र होइन पर्यटक पनि दिनहुँ हजारौँको सङ्ख्यामा पुग्छन्। के तपाईँलाई थाहा छ यो मन्दिर जानका लागि प्रयोग गरिने केबलकार नेपालको पहिलो केबलकार हो? आजको भिडियोमा हामी जान्नेछौँ मनकामनाको इतिहास, यसको धार्मिक महत्त्व र रोचक तथ्यसहित केबलकारको कथा। मनकामना मन्दिर गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 मा अवस्थित नेपालकै चर्चित मन्दिर हो, जहाँ देवी भगवतीको पूजा आराधना गरिन्छ। यो मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि एक अत्यन्त पवित्र स्थल हो। यहाँ विशेष गरेर दसैँ, चैते दसैँ र मङ्सिरको मनकामना मेलामा ठुलो सङ्ख्यामा भक्तजनहरू आउने गर्छन् र आज म यहाँलाई त्यसै स्थानको चाहिँ भिडियो टुर गराउँदैछु। अहिले म ठ्याक्कै मुगलिनमा आइपुगेको छु। यहाँबाट राइटतर्फको रोड समात्यौँ भने हामी नारायणगढ पुग्छौँ भने सिधा अगाडि बढिराख्यौँ भने हामी केबलकार हुँदै काठमाडौँसम्मको यात्रा गर्न सक्छौँ। यो चाहिँ हुन त अहिले पनि उत्तिकै व्यस्त रहने गर्छ, तर अझ पहिले केही वर्ष पहिले चाहिँ यो नेपालकै प्रमुख एकदम सेन्टरमा रहेको होटल तथा लजको लागि चाहिँ एकदम चर्चित स्थान हो। अहिले चाहिँ अलिकति सुस्ताएको छ र अहिले चाहिँ हामी ठ्याक्कै इच्छाकाना गाउँपालिकाको कुरिन्टार, पृथ्वीराज मगरको छेउमा रहेको चाहिँ कुरिन्टारको चाहिँ एकदम नजिक आइपुगेका छौँ र यहाँबाट चाहिँ थोरै लेफ्ट लिने बित्तिकै चाहिँ हामी मनकामना केबलकार प्रणालीको चाहिँ स्टेसनभित्र चाहिँ त्यो कम्पाउन्ड एरियाभित्र प्रवेश गर्छौँ। यहाँ ठुलो एउटा आकर्षक गेट रहेको छ र भित्र प्रवेश गर्ने बित्तिकै अलिकति अलग्गै स्थानमा चाहिँ अलग्गै संसारमा चाहिँ प्रवेश गरेको जस्तो फिल हुन्छ। पारिपट्टि डाँडामा देखिने हरियाली, सफा सुन्दर रोड, आकर्षक ढङ्गले सजाइएका डिजाइन गरिएका चाहिँ फुलहरू, यसले चाहिँ हामीलाई स्वागत गर्न तयार भएर बसेको जस्तो फिल हुन्छ। अबको केही क्षणमा नै चाहिँ हामी मनकामना केबलकार प्रणाली जुन 1955मा अथवा सन् 2055 अथवा सन् 1998मा चाहिँ स्थापना भएको थियो। नेपालकै पहिलो केबलकारको रूपमा चाहिँ यो स्थापना भएको थियो त्यति बेला। र यो केबलकार खुल्नुभन्दा पहिले करिब 3-4 घन्टाको चाहिँ पैदल यात्रा गरेर चाहिँ केबलकारसम्म चाहिँ पुग्नु पर्थ्यो, सरी मनकामनासम्म चाहिँ पुग्नु पर्थ्यो भने यसको स्थापना भएसँगै चाहिँ भक्तजनहरूले चाहिँ करिब 10 मिनटमै चाहिँ 10 देखि 12 मिनटमै चाहिँ नेपालकै चर्चित मन्दिर, मनको इच्छा पुरा गर्ने देवी भगवतीको चाहिँ मन्दिर दर्शन गर्ने चाहिँ अवसर मिलेको छ। त्यो सुविधा भएको छ, राहत भएको छ। निकै नै आकर्षक छ यहाँभित्रको यो दृश्यहरू। यहाँ एटिएम बुथ पनि रहेछ। ल, केबल कारको क्याबिनहरू चाहिँ आउने जाने क्रम जारी छ। यो चाहिँ नेपालकै पहिलो केबल कार सुविधा हो। पहिलो केबल कार पहिलोचोटि सञ्चालनमा आएको 2055 सालमा, विगत सन् 2055 सालदेखि सुरु भएको। अहिले त 3-4वटा 4-5वटै केबल कार भइसक्यो नेपालमा, तर यो चाहिँ त्यति बेलाको चाहिँ पहिलो, नेपालकै पहिलो केबल कार हो। कुरिनकार इच्छाकामना गाउँपालिकाको कुरिन्टार अब भनौँ केबल कारदेखिको मनकामना मन्दिरसम्मको करिब 2.8 किलोमिटर लामो केबल कार। यहाँबाट चाहिँ केबल कार चढेपछि मनकामना मन्दिरसम्ममा पुग्नलाई करिब 10 देखि 12 मिनटको समय एस्टिमेट छ के अरे 10 मिनट जतिमा लगभग हामी मनकामना मन्दिरमा पुग्छौँ।
यहाँ परपट्टि चाहिँ रेस्टुरेन्टको व्यवस्था रहेछ। यहाँ त विदेशी पर्यटकहरू पनि एकदम राम्रो सङ्ख्यामा उपस्थित हुन्छ। विदेशी पर्यटकहरू पनि घुम्न आउँछन् र उनीहरूको लागि होला विशेष गरी एकदम सुविधा सम्पन्न रेस्टुरेन्टहरू छ। यो चाहिँ यहाँभित्र आउने रोड भइहाल्यो, प्रवेशद्वार भइहाल्यो। ल, लाइनमा लामो समय बसेर बल्ल बल्ल टिकट लिइयो। अब चाहिँ हामी केबल कार चढ्नको लागि चाहिँ माथिपट्टि उक्लिँदैछौँ। वा, जताततै हरियाली छ। त्यता फाउन्टेनहरू पनि रहेछ है, पार्कहरू, फाउन्टेनहरू। ओहो, एकदम सुन्दर छ। ल ल, अब हामी चाहिँ मेन ठाउँमा आइपुग्यौँ। ल, एउटा डिब्बा आइरहेछ। यहाँ चाहिँ यस्तो 34वटा डिब्बाहरू छ अरे र प्रत्येक डिब्बामा चाहिँ प्रत्येक क्याबिनमा 6जना, म्याक्सिमम् 6जनाको क्यापासिटी हुन्छ भन्ने कुरा जानकारीमा आयो। अब हामी चाहिँ जाने क्याबिनको पर्खाइमा, डिब्बाको पर्खाइमा। ल, केबल कारभित्र बस्यो है। तलपट्टि चाहिँ त्रिशुली नदी।
वीडियो फोटो काम क्या रुक जा, काट के बनाओ दोबारा, लो दोबारा वो। अरे हटाओ उसे ना, हाथ पे लगा था ना।
ल, यो चाहिँ केबल कारबाट देखिएको दृश्य।
वीडियो बनानी है।
अब चाहिँ हामी करिब करिब माथिल्लो स्टेसन आइपुगेका छौँ। यहाँ चाहिँ एकदम महँगा महँगा होटल, लजहरू। ट्याक्कै स्टेसन आइपुग्यो। ल, वा, टाइम हेरिएन है, कति बजी कति मिनटमा आइपुग्यो टाइम हेरिएन। 10देखि 12 मिनट भनेको थियो एस्टिमेटेड टाइम। ल, झ्याप बनाएर आइपुग्यो। मनकामना केबल कार प्रणाली स्थापना 1998, 2055 साल, नेपालको पहिलो केबल। यता चाहिँ खासै लाइन हुँदो रहेछ ल तल जानेको चाहिँ है। उता त ओहो लगभग 300-400 जनाको भन्दा बढीको लाइन थियो त तल त। 34वटा डिब्बाले नन स्टप चाहिँ सर्भिस दिन्छन्। एउटा डिब्बामा 6 जनासम्मको क्षमता रहन्छ र घन्टामा करिब 600-700 जना, एक घन्टामा चाहिँ करिब 600-700 जनालाई चाहिँ सेवा दिन सक्दो रहेछ यो कम्पनीले, केबल कारले।
के भन्नु ए गिरबाट सराउनु र बनाउनु फोटो हान्ने रहेछ त्यो
ल, ठ्याक्कै मनकामना आइपुग्यो। भिडियो क्वालिटी चाहिँ अलि राम्रो आएन किन यो धुम्म यो बादलहरू रहेछ नि त यहाँ त, चिसो रहेछ है यहाँ चाहिँ। ओहो, तल त एकदम उ थियो त, गर्मी थियो त। साथै जाने गरी गराउनु भयो त है। के भयो भनेर एक्कासी एक्कासी सातो गयो हो, सातो गयो। यहाँ त यस्तो पो हुँदो रहेछ त। ओहो, ल रमाइलो।
म त पछि पछि हिँड्छु है।
यो मेरो फोटो होइन।
यता एउटा कुरा भन्छु क्या, अहिले खिच्ने आउँदैन।
ल भन्नुहोस्, अहिले फर्किन्छौँ हामी है।
फर्किँदा त
हस्, फेरि आउनै छ है त।
होइन, लिएर जानु नि एउटा अहिले आउनु।
के फुल मात्रै लिएर जाने रे, पैसा चाहिँ आउँदा दिने रे? त्यत्रो विश्वास नचिनेको मान्छेको। ल ल,
आइदिएको नि त्यो त होइन।
ल लिएर हान्छु ब्रदर, कुरो सामान लाने लैजाउँ त, लाने हो।
हस्, लाने लाने।
ल दर्शन गरेर खाना लानुपर्छ नि, खाना लानु चुमीको त मकै खाना लानुपर्छ नि दाइ। यो पनि चुवाङ्ग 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 नि त्यही मुस्कानले मुस्का हाँसेको सुको बसेर पल्लोटी बसेर चामल ए हो खाली खाना ए वान हुन्छ।
वाह हुनुहुँदो रहेछ त।
खाना लानुपर्छ नि मगर भाइको टोलमा यो बासमती चामल खान दरबारले बनाएको छ, बनाएको साठी मुनि मिसाएको अनि गुन्द्रुकको अचार ज्वाइँलाई यस्तो चुवाङ्ग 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 ज्वाइँ अनि त्यही मुस्कानले मुस्का हाँसेको सुको बसेर पल्लोटी बसेर चामलको भातमा मासुको तिमीलाई लिएर खाने भए खाइदिउँ, नानी भने खाइदिउँ। दर्शन पछि सम्झेर मगर भाइको होटलमा आइदिउँ है। हजुरको बोली बन्दुकको गोली ढिच्याउ ढिच्याउने बुझ्नेलाई गइरहेछ, नबुझ्नेलाई मनभरि परिरहेछ। ल त अहिले आउनुहोस् न, सामान।
Thank you.
यहाँ त अलगै दुनियाँ रहेछ त। मान्छेको भन्ने तरिका कति छिटो हो।
भेज खाना पाइन्छ, भेज दर्शन गर्नुहोस्, मारवाडी किलो नास्ता खाना, पुरी तरकारी, आलु परोठा, जेन्ट्स बारी, छोला भटुरा।
कति मिनट जति लाग्छ यहाँबाट मनकामना मन्दिर पुग्न चाहिँ? 2 मिनट? ए हस् ल, धन्यवाद। अब करिब करिब आइपुग्यो। यति धेरै एक्साइटेड छ कि के भन्ने, अब फर्स्ट टाइम जाँदैछु। आहा, हस्तकलाका सामग्रीहरू एकदम राम्रो रहेछ। यो सबै यहीँ बनाउनुहुन्छ कि बाहिरबाट पनि ल्याउनुहुन्छ? ए एकदम राम्रो रहेछ ल, कलात्मक। मगर भाइ भने त्यहाँ तलको कि यहीँको भन्नुभयो? त्यहाँ पनि एउटा मगर भाइ भन्ने भेटेको त। हुन्छ, हामी दर्शन गरेर आउँछौँ।
ल यसपालि खाना चाहिँ काले दाईकोमा खाने है।
मगर दाई, काले दाई,
गरिसकेपछि खाना थकाली मिठो खाना थकाली काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर भने यही हो, हेरेर जानु, सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछ। चट्ट बासमती चामलको खाना दाउराले बनाएको गुन्द्रुकको अचार, गोलबेडाको अचार, सिलोटोमा पिसेको टिमुर मिसाएको लोकल कुखुरा खसी माछाको मकै फापरको ढिँडो, हरियो राईको साग, सलाद पपडाले भुजिया मुलाको अचार, आतो तातो खानामा घिउ झ्वाइँ यहाँ झ्वाइँ पारेर खुवाउने यो काले दाइले हो। चट्ट नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर काले दाईको, सम्झेर आउनुहोस् मिठो। भाले पनि पूजा गरेर ल्याउनु, सफा यतै गरिदिन्छ, सफा गरेको पैसा लाग्दैन। चट्ट काले दाईको।
ए हस् ल, धन्यवाद। हामी चाहिँ पृथ्वी राजमार्गको छेउमै रहेको कुरिन्टार मनकामना करिब 258 मिटर जस्तो लाग्छ त्यसको हाइट समुद्र लेभलबाट। 258 मिटरबाट मनकामना मन्दिरको हाइट चाहिँ करिब 1305 मिटर। त्यहाँ एकदम गर्मी थियो, यहाँ त चिसो छ, एकदम ठन्डा जस्तो छ। यति मिटरको उचाइमा आएको छ। अहिले हामी गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 स्थित मनकामना, नेपालकै चर्चित मन्दिर मनकामना मन्दिरको दर्शन गर्न जाँदैछौँ। मनकामना दुईटा, मन र कामना दुईटा शब्दले मिलेर बनेको, शब्द मिलेर बनेको यो अक्षर। मन भनेको यसै पनि मन भइहाल्यो, आत्मा, कामना भनेको इच्छा भइहाल्यो। र यहाँ यो विश्वास गरिन्छ कि मनकामना मन्दिरको मनकामना माताको दर्शन गरेपछि चाहिँ जो कोहीको पनि मनोकामना, मनको इच्छा पुरा हुन्छ भन्ने विश्वास रहेको छ। र यो मन्दिर चाहिँ नेपालकै चर्चित मन्दिरमध्येको एक हो। मलाई जहाँसम्म लाग्छ पशुपतिनाथ मन्दिरपछि श्रद्धालु भक्तजनहरूले सबैभन्दा बढी दर्शन गर्ने नेपालको दोस्रो मन्दिर यही हो। र एक रिपोर्ट अनुसार वर्षेनी करिब 5 लाख जति श्रद्धालु भक्तजनहरूले चाहिँ यो मन्दिरको दर्शन गर्ने गरेको चाहिँ जानकारीमा आएको छ। ल यो चाहिँ ठ्याक्कै मनकामना मन्दिर, यो सुनौलो प्यागोडा शैलीमा बनेको र चाहिँ यसको छानो चाहिँ करिब 7 केजी होइन, 7 केजी सुनले हो। त्यो भूकम्पले हल्का क्षति पुर्याएको छ। त्यसपछि पुनर्निर्माण गर्दाखेरि चाहिँ यसको छानोमा मात्रै करिब 7 केजी सुन प्रयोग गरेको छ यसको छानो टल्काउनको लागि, सुनौलो बनाउनको लागि। हेर्नुहोस् एकदम कलात्मक छ, प्यागोडा शैलीमा निर्माण गरिएको छ। ल एकदम चहलपहल छ। कति ठुलो रुख रहेछ है यहाँ। फेरि अर्को भिडियो चाहिँ खासै क्लियर आएन, यहाँ चाहिँ हुस्सु लागेको रहेछ, कुहिरो लागेको रहेछ। 1305 मिटरको उचाइमा छौँ अहिले हामी मनकामना मन्दिर। यहाँ चाहिँ अब विगतको वर्षहरूमा चाहिँ, विगतका दिनहरूमा चाहिँ एकदम धेरै चाहिँ पशु बलि दिइन्थ्यो। पशु बलि भन्नाले मुख्यतः अब यहाँ बोका नै हो। अनि यहाँ परेवा उडाउनलाई पनि एकदम चर्चित मन्दिर हो। परेवा उडाउने, मनको इच्छाहरू कामनाहरू गर्थे परेवा उडाउने र कुखुराको भाले चढाउने पनि हो के अरे। अहिले चाहिँ पछिल्लो समय चाहिँ अब बिस्तारै अब यो पशु बलिलाई निरुत्साहित गर्न होला र मान्छेहरूले त्यो कुरा बुझेर हुनुपर्छ। नरिवल, पछिल्लो समय चाहिँ नरिवल चढाउने, नरिवल फुटाउने क्रम चाहिँ एकदम बढेको छ भन्ने एकजना स्थानीयले जानकारी दिनुभयो। त्यो एकदम राम्रो पनि हो, सकेसम्म किन अरूको हत्या गर्ने होइन। अब यहाँ त मुख्यतः अब 4-5वटा बाटोहरू छ, केबलकार पनि छँदैछ यहाँ आउनको लागि। एक्सेस मार्ग त्यस्तो धेरै छैन है त, यहाँ आउनलाई गाह्रो छैन। अब पूजा सामग्रीहरू यहाँ जतिहरू पनि पाइन्छ, अगरबत्तीहरू, धुपहरू, त्यसपछि नरिवलहरू, चुरा पोतेहरू पनि लगायतका सामग्रीहरू चढाउनुहुन्छ भक्तजनहरूले। एकदम धेरै सङ्ख्यामा घन्टीहरू छ। यहाँ आउनुको मुख्य कारण चाहिँ एक त यति चर्चित ठाउँमा अहिलेसम्म आएको थिइनँ, त्यही भएर पनि हो। तर एउटा राम्रो भिडियो पनि बनाउँ।
ल, मनकामना मन्दिरको हामीले दर्शन गरिसक्यौँ। अब पक्कै पनि मनकामना माताले चाहिँ हाम्रो मनको इच्छा, हाम्रो जुन भाकल थियो त्यो पुरा गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। अब चाहिँ हामी यहाँबाट बक्रेश्वरी, माथिको बक्रेश्वरी मन्दिरतर्फ जाँदैछौँ। मनकामना आइसकेपछि बक्रेश्वरी पनि पुग्नै पर्छ भन्ने रहेछ। बक्रेश्वरीको विशेषता भनेको चाहिँ त्यहाँ लैसकेपछि चाहिँ बोली नआएका बच्चाहरूको चाहिँ बोली फुट्छ, आवाज निस्किन्छ भन्ने पनि रहेछ मान्यता। त्यसपछि हामी लखन थापा जान्छौँ, त्यहाँ ठुलो ढुङ्गा पनि छ अरे। त्यहाँबाट चाहिँ वरिपरिको धेरै ठाउँको स्थान देखिन्छ भने चाहिँ काठमाडौँको धरहरासम्म देखिन्छ भन्नुहुन्छ। खै अब त्यो चाहिँ के हो हेरौँ। र यही मनकामना मन्दिरबाट पनि यदि मौसम खुलेको अवस्थामा हुँदा, अहिले त यहाँ धुम्म बादल छ, मौसम खुलेको अवस्थामा चाहिँ यहाँ वरिपरिका विभिन्न हिम श्रृङ्खलाहरू मनासलु, गणेश, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाहरूको चाहिँ दृश्यावलोकन गर्न सकिन्छ। अलिअलि खुल्न थालेछ बल्ल मौसम, पारिपट्टि हिमालको चुचुराहरू देख्न थालेको छ। भक्तालुहरूको चाहिँ भिड एकदम छ, आउने क्रम जारी रहेको छ। र यो मन्दिरको विशेषता बताउनु पर्दाखेरि चाहिँ यहाँ चाहिँ मगर जातिको पुरोहित पुजारी हुनुहुँदो रहेछ। मनकामना मन्दिरमा चाहिँ मगर जातिको पुजारी हुनुहुन्छ।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू,
समुद्र सतहबाट 1302 मिटरको उचाइमा छ, मैले अघि नै भनिसकेको छु।
बृहत
र स्टार्टिङ पोइन्ट चाहिँ पृथ्वी राजमार्गको छेउमै रहेको कुरिन्टार, त्यो चाहिँ करिब 258 मिटरमा छ, उचाइमा छ भने यो चाहिँ 1302 मिटर भनेपछि यो जुन ठाडो उचाइ छ केबलकार चढ्नु पर्दाखेरि यो डाँडाको उचाइ त्यो चाहिँ करिब 1050 जति लगभगको मिटर जतिको फरक पर्यो।
यहाँहरूले सकेको सहयोग गरी बृहत विनियोजन सफल पारिदिन हार्दिक अनुरोध गर्दछौँ।
यस्तो फरक छ यति छोटो दूरीमा चाहिँ, यो एलिभेसन यति फरक छ।
धन्यवाद। मनोकामना
र त्यहाँ एकदम गर्मी थियो भने एकदम ऊ छ, चिसो छ, गर्मीको त महसुसै भएको छैन यहाँ।
गोर्खा।
हजुर, मैले यहाँलाई सके जति मनकामना मन्दिरको बारेमा जानकारी दिएँ। अबको क्रममा बक्रेश्वरी, त्यसपछि शहीद लखनतिरको चाहिँ दृश्यहरू कैद गर्दै त्यहाँको बारेमा चाहिँ यहाँलाई बताउनेछु।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू।
प्यागोडा शैलीको मन्दिर, सुनौलो छानो, सुनै सुनको करिब 7 केजी सुन खर्च भएको छ अरे यो पुनर्निर्माण गर्नलाई। अब चाहिँ मनकामना मन्दिरबाट हामी चाहिँ बक्रेश्वरीतर्फ लाग्दैछौँ। बक्रेश्वरी, त्यसपछि शहीद लखन।